लगाएर चेलो खेद्दैछन्, कोही चाहिँ के गर्दैछन् यसरी। आज माघी भएको भएर माघीको चाहिँ दर्शन यस्तो देख्न सकिन्छ। तपाईहरुलाई देखाउँदैछु दृश्य लिएर। यस्तो छ दृश्य, यस्तो देख्न सकिन्छ तपाईहरुले। एकदम फोटो सेसन गर्दै सबैजना यस्तरी बस्दैछन्। यस्तो छ ल आज माघीको दृश्य तपाईहरुलाई देखाउँछु। काहीँ नाच, काहीँ गान, काहीँ चाहिँ विभिन्न प्रकारका ड्रेसिङहरू गरेर यस्तो देख्न सकिन्छ। ल हेर्नुहोस्, यस्तो छ ड्रेसिङहरू गरेर चाहिँ एकदम झकी झकाउ चेलीबेटीहरू असाध्यै माघी मनाउँदै माघी पर्वको उपलक्ष्यमा चाहिँ विभिन्न प्रकारका ड्रेस लगाएर यसरी हिँडिरहेको दृश्य देख्न सकिन्छ तपाईँहरूलाई। ल यस्तो दृश्यहरू देखेर तपाईहरुलाई देखाइरहेको छु। अब विभिन्न खेलबाडको रूपमा चाहिँ अब म पछाडिपट्टि जाँदैछु, त्यसको लागि चाहिँ तपाईहरुले हेर्नुपर्नेछ। पछाडि खेलकुदहरू विभिन्न भइरहेको छ। यसरी देख्न सकिन्छ राम्रो राम्रो पहिरनमा चाहिँ सजिएर आएका चेलीबेटीहरू देख्न सकिन्छ। तपाईहरुलाई म जस्ताको तस्तै देखाउँदैछु। यसरी पहिरनमा सजिएका चेलीबेटीहरू देख्न सकिन्छ तपाईहरुले। यसरी चाहिँ पहिरनमा सजिएका चेलीबेटीहरू देख्न सकिन्छ तपाईहरुले जस्ताको तस्तै। विभिन्न बजार पनि लागिरहेको छ। बजार घुम्ने त अझ ऊ छ। हेरौँ, कोही खाँदैछन्, कोही के गर्दैछन्, कोही यसरी चटपटेको मजा पनि लिँदैछन् भने कोही चाहिँ यसरी खाइरहेको छन् चटपटे। देख्न सक्नुहुन्छ तपाईहरुले, देखिरहनु भएको छ जस्ताको तस्तै छ यो दृश्य। कोही फोटो खिचिरहेका छन् भने कोही चाहिँ यस्तो देख्न सकिन्छ दृश्यहरू। म यस्तै दृश्यहरू मात्र देखाइरहेको छु तपाईहरुलाई। खोजी खोजी अलि पौराणिक किसिमको दृश्यहरू। यसरी दृश्यहरू देख्न सकिन्छ। यसरी कैद गरिरहेको दृश्यमा तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी सजी सजावट खेमा यसरी। र यस्तो दृश्य देख्न सकिन्छ खचाखच भरिएको। उतापट्टि टुँडिखेलको छेउको भागमा आइरहेको छु म। यस्तो देख्न सकिन्छ दृश्य। खुल्लम खुल्ला खाजा घरहरू भइरहेको ठाउँ रहेछ। यहाँ चाहिँ अहिले हामी बाहिर बाहिरबाट हिँडिरहेको छौँ। अघि चाहिँ स्टल राखेको ठाउँतिर घुम्यौँ भने अहिले चाहिँ बाहिर बाहिरबाट घुमिरहेका छौँ हामी। देख्न सकिन्छ यस्तो दृश्य, आरामसँग खाइरहेको पनि देख्न सकिन्छ यहाँ। चेलीबेटीहरू असाध्यै उत्सुकताका साथ खाना खाइरहेको दृश्य देख्न सकिन्छ तपाईहरुलाई। यस्तो छ नाचगान विभिन्न प्रकारको खानाहरूको।
यसरी विभिन्न थरीको के खेलकुदहरू, गरगहनाहरू यस्तो छ। के हो? र चेलीबेटीहरू यस्तो एकदम पहिरनमा सजी सजावटसँग बसिरहेको देखिन्छ। यसरी कोही फोटो खिच्दैछन् चेलीबेटीहरू, यस्तो छ दृश्य देख्न सकिन्छ। यस्तो छ सेल्फी खिच्दै यसरी विभिन्न चेलीबेटीहरू रमाइलो गर्दै देख्न सकिन्छ दृश्यमा, विभिन्न प्रकारका स्वादहरू लिँदै र यस्तो खेलहरूको पनि एकदम भिड लागिरहेछ दृश्य देख्न सक्नुहुन्छ तपाईँ। यसरी चेलीबेटीहरू कपडा किनबेच गर्दै विभिन्न चेलीबेटी खाँदै विभिन्न पहिरनका वेशभूषामा सज्जित देख्न सकिन्छ। यसरी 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 चेलीबेटीहरू आफ्ना पहिरनका गरगहनाहरू बिक्रीमा गर्दै यस्तो देख्न सकिन्छ। तपाईँहरूले देखिरहनु भएको छ पहिरन बिक्री गर्दै। यसरी विभिन्न प्रकारको आनन्द लिँदै चौरमा बसेर एउटा टुँडिखेलमा आएर चाहिँ राम्रोसँग खानपिनको यस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। काहीँ नाचगान गरिरहेका छन् भने काहीँ चाहिँ यस्तो खानपिन भइरहेको छ। यस्तो छ नाचगान देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ आजको। ल
ए भैयो भेट थियो र बाँचेको धन्न बहिनी कालले माया साँचेको धन्न बहिनी कालले माया साँचेको बाँचेको साँचेको बाँचेको धन्न बहिनी कालले माया साँचेको बाँचेको धन्न बहिनी कालले माया साँचेको धन्न बहिनी कालले माया साँचेको।
यहाँ चाहिँ नि विभिन्न प्रकारका खेलहरू भइरहेको दृश्य देख्न सकिन्छ। यतातिर चाहिँ यस्तो छ खेलहरू, गोटी खेलहरू भइरहेको दृश्य देख्न सकिन्छ तपाईँहरूलाई। विभिन्न यो खेल मैदान रहेछ। म तपाईँहरूलाई आज चाहिँ सकेका छौँ। अब जाने असाध्यै भिडभाड छ। बस त्यता आउला जस्तो छ, त्यहाँबाट चाहिँ बस चढेर चाहिँ अब लागिन्छ होला। यसरी देख्न सकिन्छ। टेम्पो आइरहेछ त। यस्तो देख्न सकिन्छ दृश्य रातिको फर्कँदै गरेको अवस्थाका मान्छेहरू अब चाहिँ घरतिर जाने है, बस कुरिरहेका धेरै देख्न सकिन्छ। यस्तो बस कुरिरहेका। अब अझ पनि विभिन्न फेस्टिभलहरू आयो भने यस्तै गरेर दिँदै जानेछु। भिडियो हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। र आजलाई यहाँ यति नै हो। दृश्य पछि फेरि भेटौँला।